दर्शकवृन्द नमस्कार। यति बेला प्रत्येक नेपालीको चासोको विषय बनेको भक्तपुर काण्डको सम्पूर्ण नालीबेली तपाई समक्ष प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। भक्तपुर काण्डमा के के कुराहरू भए त अहिलेसम्म, ती सबै कुराहरू यो भिडियोमा समेट्ने प्रयास गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, भक्तपुर जिल्लाको खरिपाटी स्थित बाँसघारीमा घटेको यो विभत्स घटनामा 60 वर्षीय सावित्री भट्टराईको हत्या गरियो। उनकी आफ्नै छोरी ईश्वरी भट्टराईको संलग्नतामा उनका प्रेमी मोहम्मद नौसाद र दुईजना भारतीय पेशेवर गुण्डा सहितको समूहले दिउँसो 12 बजेतिर सोनम थापा मगरको घरमा हत्या गरेको थियो। सोनम थापा मगर हत्याको मुख्य योजनाकार भनिएकी ईश्वरी भट्टराईका श्रीमान र सावित्री भट्टराई जसको हत्या गरियो उनका ज्वाइँ हुन्। विगत केही समयदेखि सावित्री भट्टराई छोरी ज्वाइँको घरमा बस्दै आएकी थिइन्। सोनम थापा नेपाली चलचित्र क्षेत्रका नायक पनि हुन्। दर्शकवृन्द, उनले झन्डै आधा दर्जन चलचित्रमा काम गरेका छन्। यद्यपि अहिलेसम्म सोचे जस्तो सफलता भने पाउन सकेका छैनन्। अहिले पनि उनी आफ्नो नयाँ चलचित्र एकलव्यको प्रमोसनकै क्रममा व्यस्त भएकाले आफ्नो घरमा यति ठुलो विभत्स घटना घट्दा समेत उनले थाहा पाएनन्। घटना घटेको केही समयपछि मात्रै उनले जानकारी पाए। ईश्वरी भट्टराई र मोहम्मद नौसाद एउटै अफिसमा काम गर्थे। बेला बेलामा मोहम्मद ईश्वरी भट्टराईको घरमा आउने र सबैजनासँग भेटघाट गर्ने गर्थे। सोनमले पनि कहिल्यै शङ्का गरेनन् कि मेरी श्रीमती अरूसँग लाग्ले भनेर। बरु यति धेरै विश्वास गरे कि उनले आफूले रगत पसिना गरेर बनाएको घरसम्म ईश्वरीकै नाममा गरिदिएका थिए। तर ईश्वरी र मोहम्मदको बीचमा अवैध मायाको सम्बन्ध भने जोडिसकेको थियो दर्शकवृन्द, जसबाट सोनम र अरू आफन्तहरू अनभिज्ञ नै थिए। सोनम घरमा नभएको बेला हुने उनीहरूको रङ्गीन भेटघाटको बारेमा ईश्वरीको आमा सावित्री भट्टराईले भने थाहा पाइन् दर्शकवृन्द, जसले गर्दाखेरि उनले आफ्नो ज्यान गुमाउनु पर्यो। सावित्रीले उनीहरूको नाजायज सम्बन्धको बारेमा थाहा पाइसकेपछि छोरीलाई गाली गर्दै सम्झाउने प्रयास गरिन्। हुन पनि त्यस्तो माया लाग्दो छोरा, इमान्दार श्रीमान पाएकी छोरीको परपुरुषसँग नाजायज सम्बन्ध भएको देख्दाखेरि कुन आमाको मन नरोला र कुन आमाले आफ्नो छोरीलाई नसम्झाउले? आफ्नी छोरीको घरबार नबिग्रियोस् भन्ने सोचले उनले ईश्वरीलाई सम्झाइन्, तर ईश्वरीले त्यो कुरा कहाँ बुझ्थिन् र बरु आफ्नो प्रेमी मोहम्मदसँग आफ्नो सम्बन्धको बारेमा आमाले थाहा पाइन्, बाहिर ल्याइदिए खत्तम हुन्छ, के गर्ने भनेर सल्लाह गर्न गइन्। र मोहम्मद र ईश्वरी बीच छलफल भइसकेपछि मोहम्मदले भारतीय गुण्डाहरू बोलाएर सावित्री भट्टराईलाई मार्ने योजना अघि सार्यो, जसमा ईश्वरी पनि सहमत भइन्। यसरी एउटा नाजायज सम्बन्ध लुकाउन उनले आफ्नै आमाको हत्या गरिन्। अन्य घटनामा व्यापक आलोचना खेपिरहेको नेपाल प्रहरीले यस घटनामा भने स्याबासीको काम गर्यो। 24 घण्टाभित्रै सबै अपराधीहरूलाई आफ्नो नियन्त्रणमा लिन सफल भयो। अहिले ईश्वरीका श्रीमान र अरू आफन्तहरूले मिडिया र प्रहरी प्रशासनप्रति अलि गुनासो गरिरहेका छन्। ईश्वरीलाई अदालतले फैसला नगर्दासम्म अपराधी भन्ने अधिकार कसैलाई पनि नभएको, तर मिडियाहरूले त्यसै ईश्वरीलाई अपराधीको संज्ञा दिएको भन्दै उनीहरू मिडियामाथि खनिएका हुन्। ईश्वरीका आफन्तहरू भन्छन्, ईश्वरीले आफ्नै आमाको हत्या गरेको स्वीकार गरिसकेकी छैन। उसले अझै पनि मैले आफ्नै आमाको हत्या गरेको होइन भनेकाले उसलाई अहिले नै अपराधी भन्ने अधिकार कसैलाई नभएको भन्छन् उनीहरू। दर्शकवृन्द, यो घटनाको सम्पूर्ण नालीबेली सुनिसकेपछि यहाँलाई के भन्न मन लागेको छ? के ईश्वरी भट्टराई साँच्चीकै निर्दोष छन् त? यति धेरै सबुतहरू हुँदाहुँदै पनि कसरी ईश्वरी भट्टराईलाई निर्दोष देख्न सक्छौँ हामी? दर्शकवृन्द, भक्तपुर काण्डको यो नालीबेली तपाईँलाई कस्तो लाग्यो? कृपया यस्ता घटनाहरू भोलि फेरि हाम्रो समाजमा नदोहोरिउन्, नघटुन् भन्नका लागि तपाईँको तर्फबाट दुई शब्द तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र यस्ता अपराधीहरूलाई कस्तो खालको सजाय हुनुपर्छ त्यो पनि लेख्न नबिर्सनुहोला।